Hello friends, welcome to the channel. यदि तपाईले एनटिसीको नम्बर चलाइराख्नु भएको छ भने तपाईले आफ्नो सिमलाई 4G सिममा अपग्रेड गर्नुहोस्, किनभने एनटिसीले 2G र 3G लाई क्रमशः बन्द गर्दै गइरहेको छ र केही समयपछि 2G र 3G लाई कम्प्लिटली बन्द गर्ने बताएको छ। एनटिसीले 3G लाई तत्कालै बन्द गर्न लागिरहेको छ र 3G मा प्रयोग भइरहेको इन्फ्रास्ट्रक्चर 4G मा प्रयोग गर्ने बताएको छ। यसै पनि 2G मा बरु अलिअलि डेटा चल्थ्यो, तर 3G मा भने बिल्कुलै चल्दैन थियो। 3G service भन्ने हो भने लन्च हुँदाको समयमा त ठिकै थियो, तर तत्कालै 4G lunch भयो र सबै 4G बाट चल्न थाल्यो। आजको डेटमा 3G service पुरै बन्द हुँदा पनि कसैलाई केही पनि फरक पर्दैन। त्यसैले एनटिसीले पहिले 3G लाई नै कम्प्लिटली बन्द गर्न लागिरहेको छ। 3G service बन्द गरेको केही समयपछि नै एनटिसीले 2G लाई पनि कम्प्लिटली बन्द गर्ने बताएको छ। 2G service बन्द हुँदा 3G बन्द हुँदा जस्तो केही पनि फरक नपर्ने होइन। 2G बन्द हुँदा थोरै धेरै फरक त पर्छ। हुन त अहिले नै अलमोस्ट सबै ठाउँमा 4G चल्छ र 4G मा डेटा राम्रोसँग चलेको हुन्छ। कहीँ कतै 4G नचलेको ठाउँमा 2G बाट हल्का फुल्का डेटा चलाउन सकिन्छ। आजको डेटसम्म आउँदा 2G सर्भिसमा डेटा चलाएर त्यस्तो कुनै खास काम केही पनि गर्न सकिँदैन। जबसम्म मोबाइलमा 4G अथवा LTE को सिग्नल आउँदैन तबसम्म मोबाइलबाट डाटा चलाएर त्यस्तो केही पनि नोटिसेबल केही पनि काम गर्न सकिँदैन। मोबाइलमा त्यस्तो नोटिस हुने गरी केही पनि इन्टरनेट डेटा चलेको नै हुँदैन। जबसम्म मोबाइलमा 4G LTE को सिग्नल आउँदैन त्यस्तो बेलामा मोबाइलमा डेटा चलाएर न कुनै पेमेन्टको लागि ब्याङ्किङ एप चलाउन सकिन्छ, न कुनै भिडियो हेर्न सकिन्छ, न कुनै फेसबुक, टिकटक, युट्युब केही पनि चलाउन सकिँदैन। पहिला 3G, 4G, 5G केही पनि थिएन। त्यतिखेर 2G मै भोइस कल पनि त्यसैमा हुन्थ्यो र डेटा पनि 2G मै चल्थ्यो। डेटाको लागि 3G आयो, 4G आयो, तर भोइस कल भने 2G मा मात्रै हुन्थ्यो। 3G मा कुनै पनि भोइस कलको, अडियो कलको टेक्नोलोजी नै आएन। 4G ले अलमोस्ट सबै बजार क्याप्चर गरिसक्दा पनि भोइस कलमा भने 2G technology नै चलिरहेको थियो। त्यसैले 4G बाट भोइस कलको लागि धेरै पछि आएर VoLTE technology आयो। VoLTE technology 4G भन्दा धेरै पछि आएकोले पनि बजारमा पाइने कतिपय 4G support गर्ने ह्यान्डसेटमा पनि VoLTE support गर्दैन। जुनले पनि ओन्ली भोइस कलको लागि पर्चेस गरिन्छ ती प्राय सबै फोनहरूमा 4G VoLTE हुँदैन। ती फोनहरूमा भोइस कल केवल 2G मा मात्रै हुन्छ। यदि एनटिसीले 2G पनि तत्कालै बन्द गर्यो भने ती ह्यान्डसेटहरूबाट भोइस कल पनि गर्न मिल्दैन। त्यस्तै मार्केटमा रहेका कतिपय 4G support गर्ने फोनहरूमा अहिले पनि VoLTE support गरेको देखिँदैन। त्यस्तो फोनहरूमा पनि इन्टरनेट चले पनि 4G बाट भोइस कल भने गर्न मिल्दैन, किनकि ती फोनहरू पनि भोइस कलको लागि 2G मै डिपेन्ड हुन्छन्। अहिले एनटिसीले 3G र 2G लाई बिस्तारै बन्द गर्न लागेको भन्दै जुन सिम कार्डमा 4G support गर्दैन त्यस्तो सिम कार्डहरूलाई टेलिकममा गएर 4G support गर्ने त्यही नम्बरको अर्को सिम कार्ड लिन भनेको छ। अब कुन सिमले 4G support गर्छ र कुनले सपोर्ट गर्दैन भनेर जान्ने त्यस्तो खास कुनै टेक्निक त छैन। यदि तपाईसँग धेरै पुरानो सिम कार्ड छ, ठुलो साइजको सिम कार्ड छ भने त्यो सिमले 4G support गर्दैन। र फेरि तपाईसँग त्यो ठुलो सिमलाई आधा काटेको सिम छ भने त्यसले पनि 4G support गर्दैन। यदि तपाईसँग न्यानो सिम छ भने त्यो न्यानो सिमले मात्रै 4G support गर्छ। सो तपाईसँग ठुलो साइजको सिम छ वा तपाईसँग त्यो ठुलो साइजलाई काटेर आधा बनाएको सिम छ भने टेलिकममा गएर अर्को 4G चल्ने त्यही नम्बरको सिम निकाल्नुहोला। ओके, यति नै हो आजको यस भिडियोमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई।